सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई शिक्षकहरूको विवरण IEMIS system अन्तर्गत अद्यावधिक गर्ने तरिकाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि आफैले एकदम सजिलैसँग विवरणहरूलाई अद्यावधिक गर्न सक्नुहुनेछ र मलाई आशा छ यो भिडियो सम्पूर्ण शिक्षकहरूको लागि निकै प्रभावकारी बन्नेछ। अब हामी सरासर हाम्रो यस विषयवस्तुतर्फ नै प्रवेश गरिरहेका छौँ। यदि तपाईहरु चाहिँ यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गरिरहेका छौँ र तपाईलाई थाहा नै छ कि आज चाहिँ हामी यहाँनिर शिक्षकहरूको विवरण अद्यावधिक गर्ने तरिकाको बारेमा एकदम विस्तृत रूपमा राम्रोसँग बुझ्नेछौँ। त्यसको लागि के गर्नुहोस् भने सबैभन्दा सुरुमा तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ एउटा कुनै पनि ब्राउजर खोल्नुहोस्। जस्तै तपाईँले क्रोम ब्राउजर पनि खोल्न सक्नुहुनेछ अथवा तपाईँले अन्य कुनै, जस्तै यहाँनिर अहिले मैले मोजिला फायरफक्स नामको यो ब्राउजर खोलिरहेको छु। अब यो ब्राउजर खोलिसकेपछि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने यो ब्राउजरको यहाँनिर माथि सर्च गर्ने ठाउँमा गएर चाहिँ तपाईँले यो ठाउँमा गएर emis.cehrd.gov.np हान्नुहोस् है त। अथवा तपाईँले गुगलमा गएर EMIS CEHRD भनेर सर्च गर्नुभयो भने पनि यसको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। ओके, मैले भनेको यो लिङ्क अनुसार नै तपाईँले इन्ट्री गर्नुभयो भने एकदम सजिलैसँग पुग्नुहुनेछ। emis.cehrd.gov.np यति हानिसकेपछि तपाईँ यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँकोमा यस्तो खालको आइकन आउनेछ, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर विभिन्न कुराहरू लेखिएको छ। यसको सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर EMIS login देख्न सक्नुहुनेछ। यो EMIS लगइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर हामी यो हाम्रो कामलाई सरासर गर्नेछौँ। यहाँनिर चाहिँ तपाईँकोमा युजर नेम र पासवर्ड माग्नेछ र तपाईँले अब यो EMIS को युजर नेम र पासवर्ड राखेर चाहिँ यहाँनिरबाट लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर म आफ्नो युजर नेम र पासवर्ड राखिरहेको छु। यसरी तपाईँले युजर नेम र पासवर्ड जुन EMIS को युजर नेम र पासवर्ड लगाइसकेपछि यहाँनिर तपाईँले लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर सम्पूर्ण डिटेल आउँछ। तपाईँले कुन स्कुलको भर्नुहुन्छ र त्यो स्कुलमा के कति विद्यार्थी छन् लगायतका विस्तृत कुराहरू आउनेछ। तपाईँले यो सम्पूर्ण कुराहरू अहिले ध्यान दिनु आवश्यक छैन। अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले के छ भने यहाँनिरको यतापट्टिको यो मैले यो माउस देखाइरहेको छु, हेर्नुहोस्। माउसलाई विशेष ध्यान दिनको लागि म अनुरोध गर्दछु। यो माउसले देखाएको ठाउँमा तपाईँको स्कुलको नाम देखाउँछ, यहाँनिर त्यो नाम हो होइन भनेर चेक गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको नाम देखाउँछ है त स्कुलको। अब यसरी तपाईँ यो फ्रन्ट पेजमा गइसकेपछि यहाँनिर तल देख्न सक्नुहुनेछ तपाईँले यतापट्टिको साइडमा यहाँनिर टिचर अथवा स्टाफ छ है, टिचर स्ल्यास स्टाफ छ। यसमा तपाईँले एकचोटि टच गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर टिचर र स्टाफ दुईटा आउँछ। अब तपाईँले यहाँनिरबाटै काम गर्ने हो। सो सबैभन्दा सुरुमा तपाईँले टिचरको गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले टिचरमा एकचोटि क्लिक गर्नुहोस्। टिचरमा क्लिक गरिसकेपछि यहाँनिरबाट अब यस्तो खालको आइकन आउँछ। अब यहाँनिर तपाईँको सबै खाली देखाउन सक्छ। र अर्को कुरा के छ भने यहाँनिर तपाईँको यो मैले जहाँ माउस देखाइरहेको छु हेर्न सक्नुहुनेछ। यो माउसमा फोकस गर्नुहोस् तपाईँहरूले। यो माउसले देखाएको ठाउँनिर यहाँनिर तपाईँको चाहिँ स्कुलको नाम देखाइदिनेछ। अब तपाईँले यहाँ के गर्ने भने यहाँनिर यतापट्टि यो लोड छ, यो लोड भनेको ठाउँमा क्लिक गर्नुहोस्। लोड भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँले योभन्दा अगाडि टिचरको इन्फर्मेसनहरू जे जति भर्नुभएको छ त्यो सम्पूर्ण कुराहरू यहाँनिर देखाउँछ। र यदि तपाईँले यहाँ देखाए मध्ये कुनै पनि टिचरहरूलाई हटाउन चाहनुहुन्छ भने अथवा कुनै पनि टिचरहरूलाई यदि थप्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट चाहिँ थप्न सक्नुहुनेछ। तपाईँले एड न्यू छ यहाँ, यो एड न्यूमा एकचोटि क्लिक गर्ने, त्यस पछाडि उक्त टिचरको सम्पूर्ण विवरणहरू यहाँनिर राखेर चाहिँ थप्न सक्नुहुनेछ। त्यस पछाडि यदि तपाईँले उक्त यहाँ लिस्ट भएको नामहरूलाई हटाउन चाहनुहुन्छ भने, जस्तै कुनै शिक्षक पहिले तपाईँकोमा कार्यरत हुनुहुन्थ्यो, अहिले छोडिसक्नुभयो अथवा अहिले अर्को ठाउँमा गइसक्नुभयो, त्यस्तो अवस्थामा यदि तपाईँको विद्यालयमा कुनै पनि टिचर हुनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले हटाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यतापट्टि जुन नाम छ है त, यहाँनिर सम्पूर्ण नामहरू देखाइदिनेछ र त्यो नामको यतापट्टि यहाँनिर यो एक्सनमा तपाईँले एकचोटि टच गर्ने, त्यसपछि यहाँनिर डिलिट छ, यो डिलिटमा क्लिक गरेर चाहिँ हटाउन सक्नुहुनेछ। अब यो मैले तपाईँलाई सामान्य जानकारी गराइदिएँ। अब म तपाईँलाई सिकाउँछु के कसरी चाहिँ हामीले यो फर्मलाई अद्यावधिक गराउने, अर्थात् शिक्षकहरूको इन्फर्मेसनहरू सम्पूर्ण कुराहरू राखेर हामीले कसरी चाहिँ यो विवरणलाई अद्यावधिक गराउन सकिन्छ। अब त्यसको लागि के गर्ने भने यहाँनिर जे जति मात्रामा तपाईँकोमा शिक्षकहरू हुनुहुन्छ है, शिक्षक भन्नाले जसले तपाईँको विद्यालयमा पढाउनुहुन्छ हैन, उक्त व्यक्तिहरूको यहाँनिर नाम देखाउँछ।
अब तपाईले पालै पालो सबैजनाको गर्नुपर्ने हुन्छ र म यहाँनिर तपाईहरुलाई एकजनाको चाहिँ भरेर देखाउने छु, के कसरी भर्ने भन्ने बारेमा विस्तृत रूपमा राम्रोसँग बुझाएर सिकाउने छु र तपाईहरुले सोही अनुसार अरू शिक्षकहरूको पनि भर्नुहोला। जस्तै मैले तपाईहरुलाई सिकाउनको लागि यहाँनिर एउटा नाम एड गरेको छु। यहाँनिर जस्तै अब मैले यो नामलाई एड गरेको छु। अब तपाईले के गर्ने भने यहाँ दिएका नाममध्ये कुन व्यक्तिको चाहिँ तपाईले सुरुमा भर्न चाहनु भएको छ त्यो क्लिक गर्ने। जस्तै मैले यो लास्टको नामलाई यहाँ भर्न गइरहेको छु। त्यसको लागि के गर्ने भने अब तपाईले कुन व्यक्तिको तपाईले भर्न चाहनु भएको छ अर्थात् अद्यावधिक गराउन चाहनु भएको छ त्यो नाममा यतापट्टि तपाईले एक्सनमा क्लिक गर्ने, त्यो नामको लास्टमा। त्यस पछाडि तपाईले भ्यू डिटेलमा क्लिक गर्ने। यति गरिसकेपछि अब तपाईले यतापट्टि यहाँनिर देख्न सक्नुहुनेछ विभिन्न कुराहरू छ, टिचर इन्फर्मेसन भनेको छ, यहाँ के कति कुरा भनेको छ, के कस्तो छ भन्ने कुरामा तपाईले खासै ध्यान दिनु आवश्यक छैन। सरासर तपाईले अब यतापट्टि यहाँनिर पेन जस्तो आइकन छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब हामी चारवटा कुरामा विशेष आधारित भएर यहाँनिर भर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बेसिक इन्फर्मेसन, क्वालिफिकेसन, एक्सपेरियन्स र ट्रेनिङ। अब यो सम्पूर्ण कुराहरू भरेपछि पूर्ण मात्रामा चाहिँ एउटा कम्प्लिट हुने गर्दछ भनौँ हैन। अब यहाँनिर चाहिँ हामीले के गर्छौँ भने म तपाईँलाई यहाँनिर यो मेरो माउसको टुप्पीमा हेर्नुहोस्, यहाँनिर तपाईँले माउसलाई एकदम फलो गर्नुहोस्। म यो माउस अनुसार चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। र तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जहाँ जहाँ चाहिँ यहाँनिर यो रेड स्टार हेर्नुहोस् है, यस्तो खालको यो रेड स्टार छ, यो रातो खालको स्टार, यो रेड स्टार लागेको जस्तै यहाँ नेममा लागेको छ, त्यसै गरी भनेको यहाँ जेन्डरमा लागेको छ। यसरी रेड स्टार लागेको कुरा चाहिँ तपाईँले अनिवार्य भर्नुपर्छ, यसलाई छोड्न पाइँदैन है त, यो भर्दिन भन्न पाइँदैन, यो अनिवार्य भर्नुपर्छ। र यो नलागेको कुराहरू चाहिँ तपाईँको अप्सनल भयो, भरे पनि ठिकै छ नभरे पनि ठिकै छ है त, त्यो हिसाबले हुन्छ। र अब म तपाईँलाई यहाँनिर भरेर पनि देखाउने छु। अब जस्तै मैले यहाँनिर देख्न सक्नुहुनेछ सबैभन्दा फर्स्टमा रहेको छ यो बेसिक इन्फर्मेसनमा नेसनल आइडेन्टिटी नम्बर छ है। अब तपाईँको यदि यो नम्बर छ भने राख्दा भयो हैन, छैन भने यहाँनिर यो रेड स्टार छैन नि त, तपाईँले यसलाई नभर्दा पनि भयो छैन भने है त। अब यहाँनिर फर्स्ट नेम छ हैन, फर्स्ट नेम छ, मैले यहाँनिर तपाईँलाई जस्ट स्याम्पलको लागि मात्र सिकाइरहेको छु। यो फर्स्ट नेम छ, यो फर्स्ट नेममा तपाईँले तपाईँको नाम के छ त्यो राख्नु पर्यो। जस्तै मैले यहाँ राम राखेँ। त्यस पछाडि मिडल नेम छ, यदि तपाईँको मिडल नेम जस्तै राम बहादुर थापा, राम बहादुर कार्की जे छ हैन त्यो राख्ने। जस्तै मैले यहाँ बहादुर राखेँ, बहादुर राखेँ मैले ल। तर यदि तपाईँको राम थापा छ भने यो बिचको नाम परेन हैन, तपाईँले एकचोटि लास्ट नेममा जानु पर्यो। अब यहाँनिर लास्ट नेम छ, यहाँनिर तपाईँले आफ्नो थर राख्ने हैन, जस्तै मैले थापा थर राखेँ मैले। यति गरिसकेपछि यहाँनिर हामीले नाम थर भर्यौँ। अब जेन्डरमा तपाईँ महिला हुनुहुन्छ भने फिमेलमा टिक लाउने, पुरुष हुनुहुन्छ भने मेलमा टिक लाउने। यति गरिसकेपछि यहाँ भयो। यस पछाडि जन्ममिति छ, जन्ममितिमा ट्याक्क यहाँनिर यो 2081 भनेको ठाउँमा तपाईँले आफ्नो जन्ममिति राख्ने। त्यस पछाडि यो महिना भनेको ठाउँमा महिना लेख्ने, त्यस पछाडि यो दिन भनेको ठाउँमा दिन राख्ने है त। अब तपाईँले यहाँनिर 30 राखिदिएँ मैले, अथवा यो क्यालेन्डर जस्तो जुन आइकन छ यहाँ क्लिक गरेर पनि छान्न सक्नुहुनेछ। त्यस पछाडि यतापट्टि यो सिटिजनसिप नम्बर भनेको छ, नागरिकता नम्बर है त। तपाईँलाई यो पनि अप्सनलमै राखिदिएको छ, नभर्दाखेरि पनि तपाईँ अर्को स्टेपमा चाहिँ जान सक्नुहुनेछ। तर पनि तपाईँले भर्दाखेरि है त भएको इन्फर्मेसनहरू भएको कुराहरू भर्दाखेरि एकदम बेस्ट हुन्छ, किनभने यो फेरि पछि अपडेट भएर चाहिँ भर्नै पर्ने जस्तो आयो भने त्यो बेला तपाईँले दुःख गरिराख्नु पर्दैन। सो तपाईँले यो भएको कुराहरू भरिदिनुहोस्, आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू यहाँनिर नागरिकता नम्बर राखिदिनुहोस्। त्यस पछाडि अब यहाँदेखि तलतिर रहेको छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँले कुन जिल्लाबाट नागरिकता बनाउनु भएको होइन, तपाईँको कुन जिल्लाबाट नागरिकता जारी भएको त्यो जिल्ला राख्ने। जस्तै मैले यहाँनिर एउटा राखिदिएँ, बाजुरा बाँके राखिदिएँ। त्यस पछाडि अब अरू कुरा तपाईँ ध्यान नदिनुहोस्। यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ है त, तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस, अर्थात् तपाईँ कुन ठाउँ हो तपाईँको स्थायी ठेगाना होइन, नागरिकतामा भएको ठेगाना, र तपाईँ अहिले हाल कहाँ बस्नु भएको छ त्यो कुरा यहाँ भर्नुपर्ने हुन्छ। अब पर्मानेन्ट एड्रेसमा तपाईँको नागरिकता अनुसार ड्याङ ड्याङ भर्नु, जस्तै कोशी प्रोभिन्स छ भने त्यो भर्ने, तेह्रथुम अथवा कुन ठाउँ छ होइन, इलाम छ भने इलाम भर्ने, त्यस पछाडि कुन गाउँपालिका छ गाउँपालिका यहाँनिर थिच्ने बित्तिकै आउँछ, गाउँपालिका भर्ने। त्यस पछाडि भनेको वडा नम्बर कति पर्यो त्यो वडा नम्बर टक्कसँग हाल्ने है त, अहिलेको अनुसार है, फेरि पुरानो अनुसार होइन, अहिलेको अनुसार हाल्नु पर्यो। अब यो गाउँपालिका यो वडा भनेर टक्क हाल्ने। त्यस पछाडि भनेको तपाईँको टोलको नामलाई के भन्छ त्यो टोलको नाम टक्कसँग यहाँ लेखिदिने। यति गरिसकेपछि यो पर्मानेन्ट भयो। त्यस पछाडि अब टेम्पोररीमा पनि तपाईँले त्यसै गरी अब कुन प्रदेशमा बस्नुभएको छ अहिले होइन, हाल बसेको अर्थात् कार्यरत रहेको, जस्तै मान्छे सोलुखुम्बुको छ खोटाङमा आएर काम गरेको छ भने यो चाहिँ तपाईँले अहिले खोटाङ राख्नु पर्यो है त। जस्तै कोशी प्रोभिन्स, त्यसै गरी यहाँनिर तपाईँले खोटाङ छान्ने होइन, अब यहाँ कहाँ छ खोटाङ छान्ने, त्यसै गरी भनेको गाउँपालिका छान्ने, यसरी टक्कसँगले वडा नम्बर छान्ने। त्यसै गरी अब यतापट्टि छ टेम्पोररी टोल भनेको छ होइन, टोलको नाम लेखिदिने, कुन टोलमा बस्नुहुन्छ त्यो लेखिदिने है त। यहाँनिर वडा नम्बर भयो, यो सम्पूर्ण कुराहरू लेख्ने है। मलाई लाग्छ अहिलेसम्म तपाईँलाई क्लियर छ। अब यस पछाडि तलतिर रहेको छ फादर नेम।
फादर नेम चाहिँ कसको फादर नेम भन्दा यहाँ हामी कुन व्यक्तिको भरिरहेका छौँ है त। यहाँ रामबहादुर थापा भन्ने व्यक्तिको बुबाको नाम यहाँ भर्ने, नाम थर एकै ठाउँ राख्नु पर्यो। त्यसै गरी मदर नेम आमाको नाम राख्ने। त्यसै गरी भनेको यतापट्टि स्पाउस नेम भनेको छ। तपाईँ यदि रामबहादुर थापा हुनुहुन्छ भने रामबहादुर थापाको यदि श्रीमती हुनुहुन्छ भने उहाँको नाम राखिदिने स्पाउस नेममा। यदि रामबहादुर थापा नभएर चाहिँ रामकुमारी थापा हुनुहुन्छ भने रामकुमारी थापाले भर्दै हुनुहुन्छ भने आफ्नो श्रीमानको नाम राख्ने, अर्थात् श्रीमती हुनुहुन्छ भने आफ्नो हस्बेन्डको नाम राख्ने अथवा वाइफको नाम राख्ने यहाँ है त, उहाँको नाम राख्न सक्नुहुनेछ। अथवा तपाईँले नराख्दा पनि हुन्छ, किनभने यो अप्सनल कुराहरू रहेको छ। यहाँनिर मैले अघि नै भनिसकेको छु, तपाईँकोमा टक्कसँग यहाँ रेड स्टार दिएको चाहिँ अनिवार्य भर्नु होला है त। यो यसरी भर्दै जानुहोस्। त्यसै गरी अब तपाईँको के छ कास्ट त्यो लेख्नुहोस्, जस्तै ब्राह्मण क्षेत्री हुनुहुन्छ कि जनजाति हुनुहुन्छ कि दलित हुनुहुन्छ कि अथवा अन्य हुनुहुन्छ भने ओदरमा क्लिक गर्ने, अनि टक्कसँग यहाँनिरबाट यतापट्टिबाट तपाईँले अन्य स्टेपहरू भर्दै जाने होइन। तर यदि तपाईँ क्षेत्री ब्राह्मण हुनुहुन्छ भने क्षेत्री ब्राह्मणमा थिच्ने। त्यस पछाडि अब तपाईँको मातृभाषा के हो होइन, मदर टङ, टक्कसँग तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ नेपाली। अनि त्यस पछाडि ह्याज अ डिसेबिलिटी भनेको छ, तपाईँ यदि अपाङ्ग कुनै पनि रूपमा चाहिँ अपाङ्ग हुनुहुन्छ भने त्यस्तो अवस्थामा यस गरिदिने होइन। यदि हुन्छ नि त कोही कोही अपाङ्ग कोटाहरूबाट जागिर खाएको हुनुहुन्छ, कोही कोही त्यस्तो हुन्छ, सो त्यस्तो छ भने यस गरिदिने, छैन भने नोमा क्लिक गरिदिने। त्यस पछाडि कन्ट्याक्ट नम्बर भनेको छ, कन्ट्याक्ट नम्बरमा आफ्नो फोन नम्बर राखिदिनुहोस् यहाँनिर। त्यस पछाडि यतापट्टि छ इमेल एड्रेस भनेको छ, इमेल एड्रेस छ भने हालिदिने, छैन भने छोडिदिने। पान नम्बर भनेको छ, पान नम्बर बनाउनु भएको छ भने पान नम्बर राखिदिने, छैन भने छोडिदिने। ब्याङ्कको नाम भनेको छ, तपाईँले कुन ब्याङ्कमा अहिले स्यालेरी खाइरहनु भएको छ होइन, त्यो ब्याङ्कको नाम यहाँ राखिदिने, छ भने छैन भने छोडिदिने। त्यसै गरी खाता नम्बर, उक्त ब्याङ्कमा भएको तपाईँको खाता नम्बर राखिदिने हो। त्यसै गरी अब एपोइन्टमेन्ट स्ट्याटस भनेको छ, अब तपाईँले यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ तपाईँको स्वीकृत दरबन्दी हो कि राहत हो कि, त्यसै गरी भनेको चाहिँ तपाईँको यहाँ छ भोलुन्टर छ, पार्ट टाइम हो कि होइन, तपाईँ त्यो चाहिँ अब कुन हो उक्त जुन शिक्षकको भर्दै हुनुहुन्छ उहाँको चाहिँ टक्कसँग छान्ने। जस्तै तपाईँको राहत कोटा छ भने यहाँ राहत ग्रान्टमा थिच्ने। त्यसै गरी भनेको अब टिचर लेभल होइन, कुन लेभलको हो, जस्तै प्राइमरी, यहाँ हेर्नुहोस् है, यहाँ तपाईँ झुकिनुहुन्छ भने यहाँनिर हेर्दा नि म यसलाई थोरै जुम गरेर देखाउने कोसिस गरिरहेको छु। यहाँ हेर्नुहोस् टिचर लेभलमा टक्कसँग यहाँ प्राइमरी बेसिक लेभलमा तपाईँले 1 देखि 5 भयो। त्यसै गरी लोवर सेकेन्डरी लेभल यदि 6 देखि 8 हो भने यसमा टिक लाउने, त्यसै गरी भनेको यहाँनिर 9 देखि 10 छ भने यसमा टिक लाउने, सबै यहाँ भनिदिएको छ। तर तपाईँ यदि त्यो बाल शिक्षाहरू छ भने तपाईँले इसिडीमा टिक लाउने होइन। जस्तै मैले अहिले यहाँ प्राइमरी बेसिक लेभल 1 देखि 5 मा लाउने। जस्तै तपाईँ 1 देखि 3 पढाउनुहुन्छ, अहिले धेरैवटा विद्यालयहरू 1 देखि 3 को पनि छ, त्यस्तो अवस्थामा केमा लाउने त भन्दा 1 देखि 5 कोमा टक्कसँग टिक लाउने प्राइमरी बेसिक लेभलमा। त्यस पछाडि अब टिचर ऱ्याङ्क छ होइन, तपाईँको ऱ्याङ्क कुन छ त, अब थर्ड छ कि सेकेन्ड छ कि फर्स्ट छ कुन छ है त, प्रायः जसो सेकेन्ड हुन्छ है त। यहाँनिर तपाईँ यदि बेसिक लेभलको 1 देखि 5 को हुनुहुन्छ भने मानौ मैले सेकेन्ड हालिदिएँ। त्यस पछाडि अब तपाईँको अन्य छ भने राख्न मिल्यो है, तपाईँको फेरि अब यहाँ अन्य छ, त्यस पछाडि यहाँ पनि अन्य छ, आफ्नो थाहा हुन्छ नि त, टक्क त्यही हालिदिने, उहाँ टिचरको हालिदिने हो। त्यस पछाडि अब एपोइन्टमेन्ट टाइम भनेको छ, यो एपोइन्टमेन्ट टाइममा चाहिँ तपाईँले अब देख्न सक्नुहुनेछ तपाईँ पर्मानेन्ट होइन, तपाईँ यहाँनिर चाहिँ अब स्थायी हुनुहुन्छ भने पर्मानेन्ट होइन, टेम्पोररी अथवा करारको हुनुहुन्छ भने तपाईँले टेम्पोररीमा क्लिक गर्ने हो होइन। स्थायी हुनुहुन्छ भने तपाईँले पर्मानेन्टमा थिच्ने, यदि स्थायी हुनुहुन्छ अन्य हुनुहुन्छ करार हो अथवा टेम्पोररी हो भने तपाईँले त्यसमा यो टेम्पोररीमा थिच्नु पर्यो है त। त्यस पछाडि अब अर्को के भनेको छ भन्दा हेड टिचर है। अब तपाईँ यहाँ जसको भर्दै हुन्छ त्यो व्यक्ति को हो त भन्दाखेरि हेड टिचर हो भने त्यो व्यक्ति हेड टिचरमा टिक लाउने, होइन भने त्यो मान्छे टिचर हो भने टिचरमा लाउने। अब हेर्नुहोस् है, यदि कुनै पनि व्यक्तिले स्कुलमा पढाउँछ भने त्यो व्यक्ति टिचर हो, त्यो सामान्य अर्थमा त्यही बुझ्नुहोस् र तपाईँले टिचर लाउनुहोस्। तर यदि तपाईँले चाहिँ यहाँनिर कुनै पनि कार्यालय सहयोगीहरू भर्दै हुनुहुन्छ भने त्यस्तो अवस्था तपाईँ गलत गर्दै हुनुहुन्छ, किनभने कार्यालय सहयोगीहरूको यहाँनिर भर्ने होइन, यहाँनिर अहिले म तपाईँलाई स्टाफ भन्नेमा देखाउने छु, त्यहाँनिरबाट भर्ने हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँ टिचरको भर्दै हुनुहुन्छ भने टिचर लगाउने, हेड टिचर हो भने हेड टिचर लगाउने होइन, टिचर भनेको पढाउने व्यक्ति। त्यसै गरी भनेको अब टिभिइटी हो भने उहाँहरूको त्यो अनुसार भर्ने। त्यसै गरी TVET trainer, TVET assistant trainer भनेको छ है, त्यो के हो ठ्याक्कसँग तपाईँलाई थाहा हुन्छ त्यो कुरा, त्यो यहाँनिर भर्ने हो। त्यस पछाडि यतापट्टि छ सिट्रोल नम्बर छ, सिट्रोल नम्बर टक्कसँग राखिदिने छ भने, छैन भने ठिकै छ। त्यसै गरी टिचिङ लाइसेन्स नम्बर भनेको छ। अब हेर्नुहोस् है, टिचिङ लाइसेन्स नम्बरमा तपाईँको यहाँ अनिवार्य गरेको छ, रेड स्टार हानेको छ होइन, नहानिकन अर्को स्टेप जान पाइँदैन। त्यस कारणले गर्दा लाइसेन्स नम्बर राख्ने, जस्तै अहिले म केही राखिदिन्छु उदाहरणको लागि, यति राखिदिएँ। त्यस पछाडि तपाईँको कर्मचारी सञ्चय कोष नम्बर भनेको छ होइन, कर्मचारी सञ्चय कोष नम्बर छ भने यहाँनिर राखिदिने, छैन भने ठिकै छ, नभर्दा पनि हुन्छ किनभने रेड स्टार छैन। त्यसै गरी भनेको तपाईँले यहाँनिर अन्य कुराहरू भनेको नागरिक लगानी कोष नम्बर भन्यो, त्यो छ भने राखिदिने। त्यसै गरी भनेको शाब्दिक बिमा कोष नम्बर, त्यसै गरी यो अन्य अन्य कुराहरू सम्पूर्ण कुराहरू छ भने राखिदिने। तपाईँले मोस्टली चाहिँ भनेको जहाँ रेड स्टार राखेको छ त्यो चाहिँ तपाईँले छुटाउनु भएन। त्यसै गरी नियुक्ति टाइप भनेको छ, यहाँनिर पर्मानेन्ट छ भने है, अघिकै कुरा हो, यदि तपाईँ स्थायी हुनुहुन्छ भने पर्मानेन्ट लाउने, यदि अस्थायी करारहरूको हुनुहुन्छ भने त्यस्तो अवस्थामा टेम्पोररीमा लगाउनु पर्यो।
र अब तपाईले फोटो यहाँनिरबाट राख्नुपर्छ है त, फोटो चाहिँ राख्नु पर्यो यहाँ। अब फोटोमा रेड स्टार त दिएको छैन, तर पनि यहाँनिरबाट आफ्नो एउटा इन्फर्मेसन भरिसकेपछि हैन, एउटा इन्फर्मेसन चाहिँ हामीले अपडेट गरिसकेपछि को व्यक्ति हो भन्ने पनि चिनारी होस् न, किनभने यहाँनिर त शिक्षकहरूको एउटा परिचय पनि हो, त्यस कारणले गर्दाखेरि फोटो चाहिँ राख्नु आवश्यक छ। त्यसको लागि के गर्ने भने तपाईले फोटोलाई टक्कसँग लिने, उक्त फोटोलाई चाहिँ तपाईले साइजमा है, यहाँ भनेको छ not more than 2 MB, 2 MB भन्दा बढीको साइज चाहिँ हुनु भएन। नर्मली तपाईले एउटा फोटो खिचेर चाहिँ पासपोर्ट साइजको बनाउनु भएको छ भने काटेर ओरेर त्यस्तो अवस्थामा तपाईको फोटो 2 MB भन्दा कमकै हुन्छ हैन। त्यो फोटोको डिटेलमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त, फोटोको डिटेलमा खिचेर हेर्न सक्नुहुनेछ। अथवा कहिलेकाहीँ तपाईको यहाँनिर अपलोड नहुने पनि हुन्छ हाई एमबीको भयो भने, अथवा तपाईले यो फोटोको साइज घटाउने विभिन्न एप्सहरू पनि पाउन सक्नुहुनेछ, त्यहाँबाट पनि घटाउन सक्नुहुनेछ यदि हाई भयो भने है त। त्यसो गरिसकेपछि अब के गर्ने भने यहाँनिर अपलोड फोटोको मुनि ब्राउज छ, ब्राउजमा टच गर्ने। त्यस पछाडि तपाईले यहाँनिरबाट चाहिँ फोटोहरूलाई चाहिँ यहाँनिर सेभ गरेको फोटोलाई चुज गर्ने र अपलोड गर्नु पर्यो है त। त्यति गरेपछि यहाँनिर अपलोड हुन्छ। मैले चाहिँ अहिले यहाँ फोटो अपलोड गर्न चाहिनँ। यति गरिसकेपछि अब यहाँनिर लास्टमा सेभ बेसिक इन्फर्मेसन भनेर छ, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिरबाट सेभ हुन्छ हैन। यो भयो हाम्रो बेसिक इन्फर्मेसनको कुरा है त। अब यस पछाडि हामी जान्छौँ क्वालिफिकेसनको कुरामा। क्वालिफिकेसनमा चाहिँ हामीले के कुरा भर्नुपर्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, क्वालिफिकेसनमा चाहिँ हामीले यहाँनिर आफ्नो योग्यता भर्नु पर्यो हैन। आफ्नो योग्यता के छ, जस्तै तपाईँले एसएलसी गर्नुभएको छ भने त्यो पनि भरिदिनुहोस्, +2 गर्नुभएको छ भने त्यो पनि भरिदिनुहोस्, ब्याचलर मास्टर जे गर्नुभएको छ तपाईँको हाइएस्ट एजुकेसनको डिग्रीसम्म चाहिँ तपाईँले यहाँनिर भरिदिनु होला। तर तपाईँले उक्त कुरालाई चाहिँ क्रोनोलोजिकल अर्डरमा राखिदिँदाखेरि एकदम बेस्ट हुन्छ। जस्तै माथिबाट तल आउँदा पनि भयो हैन, तपाईँ जस्तै ब्याचलर त्यसै गरी भनेको +2, त्यसै गरी एसएलसीतिर आउँदा नि भयो, अथवा एसएलसीबाट तपाईँ उँभो जाँदा पनि भयो है त। त्यसरी राख्नुहोस्। जस्तै यहाँनिर हेर्नुहोस् है, सबैभन्दा सुरुमा मानौ तपाईँ एसएलसीको भरिरहन चाहनु भएको छ भने, अथवा तपाईँले सबै जुनको भर्दा पनि तरिका यही हो है। अब यहाँनिर सबैभन्दा सुरुमा हेर्नुहोस् पास लेभल भनेको छ है। यो पास लेभलमा तपाईँले यहाँनिर क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँको कुन लेभल हो हैन, तपाईँको जस्तै एसएलसी हो भने एसएलसीमा क्लिक गर्ने, अन्डर एसएलसी हो भने अन्डर एसएलसीमा क्लिक गर्ने, एसएलसी अथवा एसईवाला हुनुहुन्छ भने हैन, एसएलसी अथवा एसई हो भने यसमा क्लिक गर्ने, त्यसै गरी इन्टरमिडिएट अर +2 गर्नुभएको छ भने यसमा क्लिक गर्ने, ब्याचलर हो भने ब्याचलरमा टिक लाउने, मास्टर हो भने मास्टरमा है त। यहाँ सम्पूर्ण कुराहरू छ। जस्तै अहिले म एसएलसीमा टिक लाएँ ल, सामान्य अर्थमा म तपाईँलाई एसएलसीबाट सिकाएँ है त। अब यहाँनिर तपाईँले पास लेभल छानिसकेपछि यतापट्टि फरेन बोर्ड टाइप भनेको छ है। यदि तपाईँले बाहिरबाट पढेर आउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले उक्त कुराको विवरण यहाँनिर टिक लगाएर भर्नु पर्यो। तर यदि छैन भने है, नेपालबाटै तपाईँले एसएलसी एससी अथवा तपाईँले छानेको यो कोर्स गर्नुभएको छ भने तपाईँले यहाँ केही नगर्ने। अब तपाईँले यहाँनिर बोर्ड अथवा युनिभर्सिटी भनेको छ, यसमा टिक लगाउने। यहाँ टिक लगाइसकेपछि यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँले अब एसएलसीको लागि चाहिँ सामान्यतया एसएलसी बोर्ड अथवा नेसनल एक्जामिनेसन बोर्डहरूबाट चाहिँ प्रायः जसो हुने भएको कारणले गर्दाखेरि यदि त्यस्तो छ भने तपाईँले यहाँनिर चाहिँ ओदरमा टिक लगाउने है त। तपाईँको बोर्ड छैन भने हैन, तपाईँले नर्मली यहाँनिर देख्न सक्नुहुनेछ प्रायः जसो युनिभर्सिटीहरू रहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले ओदरमा टिक लगाइदिनुहोस्। त्यस पछाडि अब तपाईँले के गर्नु भने पास इयर भनेको छ है, तपाईँ कति सालमा चाहिँ पास हुनुभएको हैन, तपाईँको त्यो ग्रेड सिट अर्थात् मार्कसिटको सबैभन्दा तल हुने गर्दछ त्यो पास्ट इयर भन्ने, त्यो कुरा चाहिँ यहाँनिर तपाईँले हेरेर टक्कसँग लगाउनु पर्यो है त। पास्ट इयर तपाईँको मार्कसिटको सबैभन्दा लास्टमा हुन्छ, कुन इयरमा पास गर्नुभएको भन्ने कुरा अर्थात् तपाईँले त्यहाँनिरबाट हेर्न सक्नुहुनेछ अथवा तपाईँको डकुमेन्टहरूमा पनि राम्रोसँग लेखिदिएको हुन्छ, त्यो कुरा यहाँनिर छान्ने। जस्तै मैले 2042 छानिदिएँ। त्यस पछाडि अब यहाँनिरबाट छ स्ट्रिम भनेको छ, यसमा क्लिक गर्ने। त्यस पछाडि तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको यदि यहाँनिर कम्प्युटर इन्जिनियरिङ हो भने त्यसमा टिक लगाउने, यदि सिभिल इन्जिनियरिङ हो भने त्यसमा टिक लगाउने, यहाँनिरको कुनै पनि हो भने त्यसमा टिक लगाउने, अथवा योभन्दा बाहेकको हो भने तपाईँले नर्मली जेनरलमा टिक लगाउन सक्नुभयो। जस्तै तपाईँले एजुकेसनहरू लिनुभएको छ भने होइन नर्मली, अथवा अन्य विभिन्न कुनै पनि, जस्तै यहाँनिर भएको कम्प्युटर इन्जिनियरिङ, त्यसै गरी भनेको यो प्लान्ट साइन्सहरू, त्यसै गरी म्युजिकहरू, यिनीहरू बाहेकको छ भने तपाईँले जेनरलमा टिक लगाइदिनुहोस् है त। यहाँ जेनरलमा टिक लगाउने। त्यस पछाडि तपाईँले यहाँनिर फ्याकल्टी भनेको छ, तपाईँले यो फ्याकल्टीमा क्लिक गर्ने। त्यस पछाडि तपाईँको कुन फ्याकल्टी हो, जस्तै तपाईँको यहाँनिर हेर्नुहोस् लास्टमा मेडिकल साइन्स हो भने मेडिकल साइन्समा लाउने, होइन भने छोडिदिने, आयुर्वेदा हो भने लाउने, फोरेस्ट्री हो भने त्यसमा लाउने, ल हो भने यसमा, म्यानेजमेन्ट यसमा, त्यसै गरी साइन्स हो भने यसमा, यदि होइन भने तपाईँले एजुकेसनमा लगाइदिनुहोस् है त, यहाँ तलको होइन भने। अब यस पछाडि तपाईँले यहाँनिर हेर्नुहोस् डिभिजन भनेको छ, डिभिजनमा तपाईँले कुन डिभिजनमा पास गर्नुभएको त्यो कुरा लेख्नुहोस्। यहाँनिर तपाईँको यदि first division, second division, third division अथवा यहाँनिर कहिलेकाहीँ पास डिभिजन पनि हुन्छ पुरानो डकुमेन्टहरूमा है। तपाईँले त्यो कुरा चाहिँ आफ्नो डकुमेन्टको त्यही मार्कसिटको तल होइन तपाईँको टोटल नम्बर पनि लेखिदिएको हुन्छ, यति पाएको भन्ने, साथसाथै तपाईँको डिभिजन पनि लेखिदिएको हुन्छ। र तपाईँ कन्फ्युज हुनुभयो भने त्यो जुन टोटल नम्बर दिएको हुन्छ त्यहाँनिर तल एक साइडमा टोटल नम्बर जोडिदिएको हुन्छ र अर्को साइडमा चाहिँ यतिदेखि यति नम्बरको फर्स्ट डिभिजन, यतिदेखि यति नम्बरको सेकेन्ड डिभिजन भनेर पनि राखिदिएको हुन्छ। त्यहाँनिर क्लिक गरेर चाहिँ अर्थात् त्यहाँनिर तपाईँले आफ्नो डकुमेन्टमा चाहिँ हेर्ने अनि त्यस पछाडि कुन डिभिजनमा रहेछु म भन्ने कुरा कन्फर्म गर्ने अनि यहाँनिर आएर टक्कसँग राखिदिने। यदि सेकेन्ड डिभिजन हो भने यसमा क्लिक गर्ने, जुन छ त्यो राखिदिने है त। त्यस पछाडि अब यतापट्टि छ सिलेक्ट टिचिङ क्लास भनेको छ है। टिचिङ क्लास तपाईँले कतिमा पढाउनुहुन्छ है त। नर्मली तपाईँको अब 11, 12 छ अथवा त्योभन्दा माथिको छ भने तपाईँले कतिमा चाहिँ टिचिङ क्लास छ त्यो छान्ने। यदि छैन भने तपाईँले कुनै पनि एउटा छान्दा भयो। जस्तै एसएलसीको खण्डमा मैले मानौ 2 क्लासलाई छानिदिएँ। त्यस पछाडि यहाँनिर छ मेजर टिचिङ सब्जेक्ट, तपाईँको मेजर सब्जेक्ट कुन थियो होइन, त्यो मेजर सब्जेक्ट छान्ने। जस्तै तपाईँको इङ्ग्लिस थियो कि नेपाली थियो कि होइन, त्यसै गरी भनेको यहाँनिर अप्सनल इङ्ग्लिस थियो कि अप्सनल नेपाली थियो कि, त्यसै गरी भनेको यहाँ तपाईँको कुन छ त्यो यहाँ टन्न नामहरू छ, एकछिन टाइम दिएर खोज्ने, त्यस पछाडि राखिदिने है। जस्तै मैले यहाँ नेपाली राखिदिएँ। त्यति गरिसकेपछि अब तपाईँले यहाँनिर यसलाई सेभ गर्न सक्नुभयो। र यदि तपाईँसँग अरू अन्य योग्यता छ भने, क्वालिफिकेसन छ भने त्यस्तो अवस्थामा तपाईँले एड मोरमा क्लिक गर्ने है। अब यहाँनिर हामीले एसएलसी भर्यौँ। अब त्यस पछाडि तल्लो स्टेपमा तपाईँले प्लस टूको यसै गरी भर्ने, पास इयरमा क्लिक गर्ने, यहाँनिर तपाईँले इन्टरमिडिएट अर प्लस टूमा क्लिक गर्ने, त्यसै गरी भनेको यहाँनिर क्लिक गरेर तपाईँले यो बोर्ड छैन भने ओदरमा क्लिक गर्ने, त्यस पछाडि पास इयरमा कति सालमा पास भएको त्यो क्लिक गर्ने, त्यसै गरी भनेको तपाईँले के लिनुभएको त्यसमा क्लिक गर्ने, त्यस पछाडि फ्याकल्टी चुज गर्ने, एजुकेसन हो भने एजुकेसनमा क्लिक गर्ने, कुन डिभिजन हो डिभिजनमा क्लिक गर्ने, पास भएको डिभिजन, त्यसै गरी भनेको कुन क्लासमा पढाउनु भयो 11, 12मा हुँदाखेरि यहाँनिर टक्कसँग त्यो टिचिङ क्लास लगाइदिने, त्यस पछाडि भनेको मेजर टिचिङ सब्जेक्ट भनेको कुन हो त्यहाँनिर टक्कसँग एउटा सब्जेक्ट छानिदिने, यहाँनिरबाट तपाईँले मेजर लिएको सब्जेक्ट, त्यस पछाडि तपाईँले सेभ क्वालिफिकेसनमा क्लिक गर्ने। अझै छ भने तपाईँले अझै एडवर्डमा क्लिक गर्ने। अब तपाईँले यहाँनिर बिएडको थप्न सक्नुभयो, अझै छ भने यहाँनिर क्लिक गर्ने, मास्टरको थप्न सक्नुभयो होइन, जति छ सबै क्लिक गर्ने, यसरी भर्दै जाने र यहाँनिर सेभ क्वालिफिकेसन छ यतापट्टि राइट साइडमा, यसमा क्लिक गर्ने। यति गरिसकेपछि यहाँनिरबाट तपाईँको क्वालिफिकेसन सेभ भयो है। हामी पहिलो स्टेप र दोस्रो स्टेप हामीले क्लियर गऱ्यौँ। यहाँसम्म मलाई लाग्छ कुनै कन्फ्युज छैन। कन्फ्युज छ भने तपाईँले कमेन्टमा पनि बताउन सक्नुहुनेछ। अब यस पछाडि तेस्रो नम्बरमा रहेको छ एक्सपेरियन्स। हेर्नुहोस् है, हामीले यो एक्सपेरियन्समा चाहिँ के कसरी भर्ने भन्नुहुन्छ भने यहाँनिर माथि लेखेको रेड लाइनमा लेखेको कुरा चाहिँ सबैभन्दा पहिले हामी पढौँ है त, के लेखेको छ भन्ने कुरा अलिकति ध्यान दिएर हेरौँ। यहाँनिर के भनेको छ भने please list your work experience starting with the most recent position first and proceeding in reverse chronological order भनेको छ है त। जस्तै 1बाट 2, 2बाट 3, 3बाट 4 गए जस्तै क्या तपाईँले चाहिँ एकदम मिलाएर चाहिँ एउटा क्रोनोलोजिकल अर्डरमा चाहिँ तपाईँले राख्नु पर्यो। जस्तै त्यसमा पनि तपाईँले सुरुमा चाहिँ यहाँ के भर्ने भनेको छ भने मोस्ट रिसेन्ट पोजिसन है त, अहिले तपाईँ कुन ठाउँमा कार्यरत हुनुहुन्छ हैन। मानौ तपाईँको पोस्टिङ चाहिँ भोजपुर जिल्लामा भयो, त्यस पछाडि तपाईँ सरुवा भएर ओखलढुङ्गा पुग्नुभयो, त्यस पछाडि काठमाडौँ पुग्नुभयो र अहिले चाहिँ फेरि तपाईँ खोटाङमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर रिसेन्ट पोस्टलाई चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ है त। तपाईँले अहिले जुन ठाउँमा चाहिँ काम गरिरहनु भएको छ, जस्तै खोटाङमा गरिरहनु भएको छ भने खोटाङको चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर पोस्ट टाइप छ, पोस्ट टाइपमा क्लिक गर्ने, त्यस पछाडि तपाईँ अब केमा अर्थात् कुन पदमा तपाईँ कार्यरत हुनुहुन्छ त्यो कुरा हामीले सम्पूर्ण कुराहरू यहाँनिर भर्छौँ। जस्तै यहाँनिर चाहिँ तपाईँ यदि राहतमा हुनुहुन्छ भने राहतमा क्लिक गर्ने, यदि तपाईँ पर्मानेन्ट हो भने होइन, पर्मानेन्ट टिचर हो भने पर्मानेन्टमा क्लिक गर्ने, यदि तपाईँ भोलुन्टर हो भने भोलुन्टरमा क्लिक गर्ने, यदि तपाईँ यहाँनिर इसिडी फेसिलिटेटर हो भने त्यसमा क्लिक गर्ने। जस्तै मैले यहाँनिर पर्मानेन्टमा क्लिक गरेँ। त्यस पछाडि अब तपाईँले टिचर लेभल भनेको छ, टिचर लेभल कुन लेभलको टिचर हो होइन, अघि नै भनिसकेको छु मैले इसिडी भनेको कुन अवस्थामा छान्ने, प्राइमरी कुन अवस्थामा छान्ने भन्ने कुरा मैले अघि नै तपाईँलाई बेसिक इन्फर्मेसनको पाटोमा मैले भनिसकेको छु। सो तपाईँले त्यो अनुसार यहाँनिर छान्न सक्नुहुनेछ। त्यस पछाडि अब टिचर ऱ्याङ्क भनेको छ, तपाईँको कुन ऱ्याङ्क छ होइन, त्यो अनुसार छान्ने यहाँनिर, यसको बारेमा पनि मैले तपाईँलाई बताइसकेको छु। त्यसै गरी एपोइन्टमेन्ट टाइप भनेको छ, एपोइन्टमेन्ट टाइपमा तपाईँ पर्मानेन्ट हो कि टेम्पोररी हो होइन, स्थायी हो कि अस्थायी हो। यदि स्थायी हुनुहुन्छ भने पर्मानेन्टमा क्लिक गर्ने, स्थायी हुनुहुन्छ भने तपाईँले अर्कोमा क्लिक गर्ने। अनि त्यसै गरी तपाईँको टिचर स्ट्याटस भनेको छ, यहाँनिर क्लिक गर्ने र तपाईँले यहाँनिर हेड टिचर हुनुहुन्छ भने त्यो राख्ने, अथवा टिचर हुनुहुन्छ भने सामान्य पढाउने टिचर हुनुहुन्छ भने टिचरमा क्लिक गर्ने है। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यहाँनिर रेड दिएको कुराहरू चाहिँ, रेड स्टार भएको कुराहरू चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ। जस्तै एपोइन्टमेन्ट टाइपमा तपाईँले नलेख्दा नि भयो, तर यो रेडको कुरा चाहिँ अनिवार्य भर्नु पर्यो। त्यसै गरी अब एपोइन्टमेन्ट डेट भनेको छ, एपोइन्टमेन्ट डिसिजन डेट र एटेन्डेन्ट डेट, तिनवटा कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तै एपोइन्टमेन्ट डेट भनेको चाहिँ तपाईँको कहिले नियुक्ति भएको होइन, त्यो नियुक्ति मिति यहाँनिर राख्ने। जस्तै 2050 सालमा नियुक्ति हुनुभएको भने त्यो राख्ने, त्यस पछाडि भनेको कुन महिना र कति गते टक्क त्यो यसरी राखिदिने, यहाँ 2 महिना 4 गते भने 4 गते राखिदिने। अनि यो नियुक्तिको निर्णय मिति है, कहिले निर्णय भएको यो भन्ने कुरा, अब यहाँ त्यो निर्णय मिति राखिदिने। जस्तै 2050 है, म तपाईँलाई जस्ट एउटा स्याम्पल मात्र देखाइरहेको छु। जस्तै यही 9 महिना राखिदिएँ, त्यही यही 4 गते राखिदिएँ मैले होइन। यो नियुक्तिको निर्णय मिति, यो निर्णय मिति यसमा राख्ने, एपोइन्टमेन्ट डिसिजन डेटमा निर्णय मिति राख्ने, एपोइन्टमेन्ट डेटमा चाहिँ तपाईँको यो नियुक्ति मिति राख्ने। त्यस पछाडि एटेन्डेन्स डेटमा भनेको चाहिँ यो एटेन्डेन्स डेटमा तपाईँले कहिले पहिलोचोटि हाजिर हुनुभयो त्यो कुरा राखिदिने है त। नियुक्ति भएपछिको पहिलो हाजिर भन्ने कुरा तपाईँले यहाँनिर राख्नु पर्यो त्यो कुरा। जस्तै मैले 2000 मानौ 60 साल होइन, म जस्ट तपाईँलाई भनिरहेको छु स्याम्पल राखिरहेको छु भनेर, 25 महिना त हुँदैन, म तपाईँलाई 5 महिना त्यस पछाडि ल 4 गते राखिदिएँ है त। यो यसरी तपाईँले यहाँनिर राख्न सक्नुभयो। त्यसै गरी यतापट्टि छ एपोइन्टमेन्ट सब्जेक्ट भनेको छ। तपाईँको यदि मुख्य विषय छ भने त्यस्तो अवस्थामा तपाईँ कुन विषयको लागि चाहिँ नियुक्ति हुनुभएको अथवा तपाईँको मेजर विषय, तपाईँले यहाँनिर पढाउने विषय को हो त्यो छान्ने हो। तर यदि तपाईँ चाहिँ यहाँनिर बेसिक लेभलको होइन, तपाईँ प्राइमरी बेसिक लेभलको 1 देखि 5 पढाउनुहुन्छ भने त्यस्तो अवस्था तपाईँको यो सब्जेक्टको मान्यता हुँदैन अर्थात् सब्जेक्ट यो नै भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै एउटा छान्दाखेरि हुन्छ भन्नुभएको छ र यो विषयमा मैले सम्बन्धित ठाउँमा पनि कुरा गर्दाखेरि उहाँ सरहरूले चाहिँ यसै कुराको बारेमा जानकारी गराउनु भएको छ। सो तपाईँले यहाँनिर चाहिँ कुनै पनि एउटा सब्जेक्ट छान्दा भयो। जस्तै मैले नर्मल्ली नेपाली छानिदिएँ। यस पछाडि तपाईँले अब यहाँनिर छ एपोइन्टमेन्ट प्रोभिन्स भनेको छ है, तपाईँको कुन प्रदेश हो त्यो होइन, त्यो यहाँनिर लेख्ने हाल कार्यरत प्रोभिन्स है त। हाल कार्यरत अहिले तपाईँ मैले अघि नै भने अघि दिएको उदाहरण अनुसार खोटाङ जिल्लामा हुनुहुन्छ भने खोटाङ जिल्लाको कोशी प्रदेश छान्ने। त्यस पछाडि तपाईँ यहाँनिरबाट कुन जिल्ला टक्कसँग धनकुटा मैले छान्दिएँ। त्यस पछाडि कुन गाउँपालिका त्यो गाउँपालिका छान्ने, वार्ड नम्बर कति वार्ड नम्बर हो त्यो लेखिदिने। त्यस पछाडि तपाईँको टोलको नाम के हो त्यो लेखिदिने। त्यस पछाडि भनेको टिचिङ क्लास भनेको छ, कति क्लासमा पढाउनुहुन्छ त्यो लेखिदिने। तर यदि तपाईँ चाहिँ जस्तै मैले अघि भने जस्तै बेसिक लेभल 1 to 5 छ भने तपाईँले कुनै पनि एउटा छान्दा भयो, 1 to 3 छ भने कुनै पनि एउटा छान्दा भयो है त, यसमा एउटा छान्दा हुन्छ। त्यस पछाडि अर्को छ टिचिङ सब्जेक्ट भनेको छ। टिचिङ सब्जेक्टमा तपाईँले कुन विषय पढाउनुहुन्छ त्यो मैले अघि नै तपाईँलाई जानकारी गराइसकेको छु। यहाँनिर तपाईँले यदि छ भने त्यो छान्ने, तपाईँको यदि आफ्नो विशेष विषयमा नै नियुक्ति हुनुभएको छ भने है त, यो चाहिँ माथिल्लो लेभलको टिचरहरूको लागि, जस्तै यहाँ मैले बेसिक लेभल 1 to 5 अथवा 1 to 3 छानेको कारणले गर्दाखेरि यहाँनिर त्यो सब्जेक्ट भन्ने कुरा यहाँनिर आउँदैन, हामीले जुनसुकै एउटा छान्दाखेरि भयो है, यहाँ एउटा जुनसुकै छान्ने। पछाडि अब तपाईँको grade number of this post भनेको छ है। अहिले तपाईँले काम गर्दै आउँदाखेरि हालसम्म तपाईँले खाइपाई आएको हालको ग्रेड कति छ त्यो राखिदिने यहाँनिर तपाईँले आफ्नो ग्रेड। त्यस पछाडि अब सञ्चित बिरामी बिदा कति छ है त, तपाईँको सञ्चित बिरामी बिदा कति छ अहिलेको समयसम्म त्यो टक्कसँग सबै जोड्ने हो। त्यस पछाडि यहाँनिर राख्नु पर्यो, जस्तै तपाईँको 272 छ भने त्यो राखिदिनु पर्यो। त्यस पछाडि तपाईँले ग्रेड प्राइस, तपाईँको एक ग्रेड बराबरको प्राइस होइन, अहिले खाइपाई आएको जागिरमा एक ग्रेड बराबरको तपाईँको प्राइस चाहिँ कति छ त होइन, मानौ 1150 1160 कति छ होइन, त्यो लेखिदिने होइन, एक ग्रेड बराबरको प्राइस यहाँनिर लेख्नु पर्यो है। यति गरिसकेपछि तपाईँले यहाँनिर सेभ एक्सपिरियन्समा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँको यो स्टेप पनि कम्प्लिट हुन्छ है त। मैले अघि नै भनिसकेको छु तपाईँलाई, यहाँनिरबाट तपाईँले यो सम्पूर्ण कुराहरू मैले भनेअनुसार यो रेड स्टार लागेको चाहिँ भर्नु पर्यो, अन्य कुराहरू तपाईँले नभर्दा पनि हुन्छ। र तपाईँलाई राम्रोसँग सम्पूर्ण कुराहरूको बारेमा थाहा छ, सम्पूर्ण कुराहरू उपलब्ध छ भने भर्दाखेरि पनि भयो है त यो कुराहरू। र अर्को कुरा, यदि तपाईँसँग ग्रेड सिट छैन, मानौ राहतको शिक्षक हुनुहुन्छ र भर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै करारको हुनुहुन्छ, तपाईँसँग मानौ ग्रेड सिट छैन होइन, ग्रेड सिट नहुनेको हकमा चाहिँ तपाईँले यहाँनिरबाट 00 गरिदिने। त्यस पछाडि तपाईँले यहाँनिर 00 गरिदिने, बिदाई बिदा त भइहाल्यो होइन, त्यस्तो राखिदिने। त्यस पछाडि तपाईँले यहाँनिर तल सेभ एक्सपिरियन्समा क्लिक गरेपछि यो स्टेप कम्प्लिट भयो है त। त्यस पछाडि अर्को छ ट्रेनिङ। हेर्नुहोस् है, ट्रेनिङमा चाहिँ तपाईँले कुनै ट्रेनिङहरू लिनुभएको छ भने त्यो सम्पूर्ण कुराहरू राख्ने। अब यो सम्पूर्ण कुराहरू तपाईँको यदि थायी शिक्षक हुनुहुन्छ भने होइन, पर्मानेन्ट टिचरको हकमा चाहिँ तपाईँको अब यो सबै कुरा भर्नुपर्छ, अति आवश्यक छ है त, छुट्नु भएन कुनै पनि कुराहरू। तर यदि तपाईँ करारको हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले भर्दाखेरि राम्रो है त, भर्दाखेरि राम्रो भएको योग्यताहरू राख्दाखेरि एकदम राम्रो। सो अब के गर्ने भने त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ट्रेनिङ टाइप छ है, यो ट्रेनिङ टाइपमा अब जस्तै तपाईँको यदि 10 महिने ट्रेनिङ हो भने 10 महिने ट्रेनिङमा थिच्ने, होइन भने इन सर्भिस ट्रेनिङमा लिने। जस्तै तपाईँले इन सर्भिस ट्रेनिङ भनेको जागिर गर्ने क्रममा कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने इन सर्भिस ट्रेनिङमा थिच्नुभयो। तर तपाईँको यदि 10 महिने ट्रेनिङ भनेर दिएको छ भने त्यो नियुक्ति भए पछाडि त्यस पछाडि तपाईँले यो 10 महिने ट्रेनिङमा टिक लगाउने। यदि तपाईँले 10 महिने ट्रेनिङ लिनुभएको खण्डमा कसो गर्ने भने यहाँ क्लिक गर्ने, त्यस पछाडि तपाईँको कति दिनको है दिनमा राख्ने हो, यहाँ चाहिँ टक्कसँग त्यो दिन जोड्ने होइन, 10 महिनाको कति हो त्यो टक्कसँग हिसाब गरेर राख्ने। तपाईँले अब त्यो आफूले हिसाब गर्नुहोस् कि कति आउँछ। त्यस पछाडि अब यहाँ सिलेक्ट सब्जेक्ट भनेको छ, कुन विषयमा लिनुभएको त्यो कुरा राख्ने।
यदि तपाईँले ट्रेनिङहरू लिँदाखेरि तपाईँको चाहिँ विषय हैन, मानौ तपाईँले, मैले अघि नै भनिसकेको छु बेसिक लेभल अर्थात् 1 देखि 5 सम्मको, 1 देखि 3 सम्मको छ भने विशेष सब्जेक्ट भन्दा पनि तपाईँको समग्रमा चाहिँ कुरा हुने हुँदाखेरि तपाईँले कुनै पनि एउटा चुज गर्न सक्नुभयो। त्यस पछाडि अब अर्गनाइजर नेम, अब तपाईँको यो अर्गनाइजर नेममा चाहिँ कुन संस्थाले चाहिँ तपाईँलाई ट्रेनिङ दिएको है त, त्यो संस्थाको नाम माथि हुन्छ, कुन संस्थाबाट चाहिँ तपाईँले ट्रेनिङ पाउनु भएको, के अन्तर्गत तपाईँलाई ट्रेनिङ प्रदान गरियो हैन, कसले तपाईँलाई ट्रेनिङ प्रदान गरियो त्यो कुरा चाहिँ तपाईँले यहाँनिर राख्नु पर्यो है त। अर्गनाइजर नेम कसले अर्गनाइज गरेर चाहिँ तपाईँलाई ट्रेनिङ दियो भन्ने कुरा यहाँ खुलाउनु पर्यो। त्यस पछाडि अब ट्रेनिङ स्टार्ट डेट भनेको तपाईँको ट्रेनिङ कहिलेदेखि सुरु भएको थियो त्यो ट्रेनिङ, जस्तै मैले 2050 हान्ने, त्यस पछाडि महिना यहाँनिर दिन हान्ने, त्यसै गरी ट्रेनिङ कहिले सकियो त्यो यहाँनिर हान्ने। त्यस पछाडि तपाईँको यहाँनिर पास्ट इयर है त, कति सालमा यो ट्रेनिङको पास्ट इयर हो त्यो हान्ने हो। त्यस पछाडि भनेको कुन डिभिजनमा पास हुनुभयो त्यो यहाँनिर टक्कसँग लेखिदिने। त्यस पछाडि अब तपाईँले सेभ ट्रेनिङमा क्लिक गर्ने। यो गरिसकेपछि एउटा ट्रेनिङ सेभ हुन्छ। अब तपाईँको अर्को पनि ट्रेनिङ छ भने तपाईँले यहाँ अहिले नै सेभ नगर्नु होला है। यदि एउटा मात्र छ भने सेभ गर्दा भयो, अन्य छ भने तपाईँले एड मोर ट्रेनिङमा क्लिक गर्ने। त्यस पछाडि अर्को स्टेप आउँछ, ट्रेनिङ टाइपमा फेरि क्लिक गर्ने। यहाँनिरबाट तपाईँले अब इन सर्भिस ट्रेनिङमा क्लिक गर्ने। त्यस पछाडि अब इन सर्भिस ट्रेनिङभित्र तपाईँको के को ट्रेनिङ हो हैन, टिपिडी को ट्रेनिङ हो कि, त्यस पछाडि तपाईँको यहाँ अन्य धेरै छ है। अब जस्तै तपाईँको स्कुल म्यानेजमेन्ट ट्रेनिङ 30 दिनेवाला हो कि के हो हैन, यो आइसिटी ट्रेनिङ हो कि के हो, त्यो सम्पूर्ण कुराहरू यहाँनिर चुज गर्दै त्यो अनुसार भर्ने। जस्तै यहाँ टिपिडी ट्रेनिङ भरिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट ट्रेनिङ स्ट्याटस है, धेरैजना झुकिने भनेको टिपिडी ट्रेनिङमा हो, त्यस कारणले गर्दाखेरि मैले यो भनिदिरहेको छु। टिपिडी ट्रेनिङमा ट्रेनिङ स्ट्याटस जस्तै तपाईँको के हो, कम्प्लिट हो कि इन्कम्प्लिट हो त्यो लेख्ने। कम्प्लिट हो भने कम्प्लिटमा क्लिक गर्ने। त्यस पछाडि लेभल कुन लेभलको त्यो क्लिक गर्ने, जस्तै प्राइमरी 1 to 5 छ भने यो क्लिक गर्ने है त, प्राइमरी 1 to 5 मा। त्यस पछाडि अब तपाईँको यो सर्टिफिकेट नम्बर भनेको छ, जुनमा रेड स्टार लागेको छ त्यो मात्र भर्नको लागि अनुरोध गर्दछु। जस्तै तपाईँले सर्टिफिकेट इस्यु डेट भनेको छ, यो राख्दाखेरि हुन्छ, तपाईँको यो इस्यु कहिले गरिएको छ होइन, त्यो मिति तल दिएको हुन्छ, त्यो मिति राखिदिने। जस्तै त्यो सिग्नेचर गर्दाखेरि अथवा त्यो तपाईँको इस्यु डेट भनेर त्यहाँ राखिदिएको हुन्छ। त्यस पछाडि अब अर्को ड्युरेसन इन डेज, तपाईँले कति दिन लिनुभयो त्यो दिन राखिदिने है त। अब तपाईँको मानौ 10-10 दिन गरेर 30 दिन हुनसक्छ, 30-30 दिन गरेर 90 दिन पनि हुनसक्छ, जति छ त्यो दिन यहाँ राखिदिने। त्यस पछाडि तपाईँको अर्को सिलेक्ट सब्जेक्ट भनेको छ है, सब्जेक्टमा तपाईँले कुनमा लिनुभएको, यदि तपाईँको मैले अघि नै भनिसकेको छु, यदि तपाईँ यो प्राइमरी लेभलको 1-5 को हुनुहुन्छ, 1-3 को हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट चाहिँ यो कुनै एउटा सब्जेक्ट छान्दा भयो। तर तपाईँको यदि त्योभन्दा माथिको हुनुहुन्छ भने र कुनै विशेष विषयको लिनुभएको छ भने, सब्जेक्टको लिनुभएको छ भने टक्कसँग त्यो सब्जेक्टमा चुज गर्ने हो। त्यस पछाडि अब यहाँ छ अर्गनाइजर नेम, अहिले जसरी कुन संस्थाले दिएको, अर्थात् तपाईँलाई केले अर्गनाइज गरेको ट्रेनिङ प्रदान गरियो होइन, त्यो कुरा चाहिँ तपाईँको त्यो ट्रेनिङको जुन डकुमेन्ट हुन्छ त्यसको माथि पनि लेखेको हुन्छ, त्यहाँ तपाईँलाई पनि थाहा हुन्छ यो कुरा त। सो तपाईँले यो अर्गनाइजरको नाम लेख्ने। त्यस पछाडि अब ट्रेनिङ स्टार्ट डेट कहिलेदेखि सुरु भयो, जस्तै तपाईँको 3वटा मोडुलमा ट्रेनिङ छ भने यहाँनिर त्यो 3वटा मोडुलको छैन, त्यस कारणले गर्दाखेरि तपाईँको स्टार्टको पहिलो मोडुलको स्टार्ट डेट लेख्ने, अन्तिम मोडुलको इन डेट लेख्ने है। अहिले मैले यस विषयमा कुरा गर्दाखेरि उहाँहरूले यही यसरी नै भर्ने भन्ने कुरा जानकारी प्रदान गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसै गरी भर्नको लागि पनि म अहिलेको लागि अनुरोध गर्दछु। पछिको नयाँ अपडेटहरूमा के कसरी आउला त्यो पछि नै थाहा होला, तर अहिलेको लागि चाहिँ तपाईँले यसरी अपडेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि यति गरिसकेपछि तपाईँले सेभ ट्रेनिङमा क्लिक गर्ने, तर अझै पनि छ भने तपाईँले फेरि एडवर्डमा क्लिक गर्ने, अहिले मैले भनेअनुसारै सेम तरिका अपनाउने र तपाईँले सबै भरिसकेपछि लास्टमा सेभ ट्रेनिङमा क्लिक गर्ने है त। अथवा तपाईँले एउटा भरेर सेभ ट्रेनिङमा क्लिक गर्दै अनि अर्को पनि भर्न सक्नुहुनेछ। कहिलेकाहीँ चाहिँ सर्भरमा समस्याहरू आउन सक्छ, फेरि लास्टमा सेभ भइदिएन भने तनाव होइन, त्यस कारणले गर्दाखेरि तपाईँले एउटा भरिसकेर अर्कोमा जाँदाखेरि पनि भयो। ओके, यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो सम्पूर्ण कुराहरू हामी चारैवटा भरिसकेका छौँ। यति गरिसकेपछि तपाईँको यहाँनिरबाट कम्प्लिट भयो है त। जुन अद्यावधिक गराउनु पर्ने भन्ने कुरा थियो त्यो कुरा यहाँनिरबाट कम्प्लिट भयो। ल, यति गरिसकेपछि हामीले टिचरको भरिसक्यौँ है। अब हामी यहाँनिरबाट थोरै यहाँ ब्याक हुन्छौँ। यहाँनिरबाट मैले टिचरको बारेमा सिकाइसकेको छु र मलाई आशा छ तपाईँहरूले टिचरको बारेमा चाहिँ राम्रोसँग बुझि पनि सक्नुभएको छ र कुनै पनि कुराहरू बुझ्नु पर्यो भने अथवा तपाईँलाई कन्फ्युज लाग्यो भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। अब यस पछाडि हामी स्टाफको बारेमा यहाँनिर भर्छौँ। स्टाफ भनेको चाहिँ तपाईँकोमा यदि कोही कार्यालय सहयोगीहरू राख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट भर्नुपर्ने हुन्छ। र अब स्टाफमा क्लिक गरिसकेपछि अहिले गर्दाखेरि तपाईँले यहाँनिर लोड छ, यो लोडमा क्लिक गर्ने।
अब तपाईले यहाँनिर लोड गर्दाखेरि तपाईको स्कुलमा भएका स्टाफको नाम देखायो भने ठिकै छ, यदि देखाएन भने तपाईले यहाँनिर एड न्यूमा क्लिक गरेर थप्नु पर्यो है त।
यदि देखायो भने कसरी गर्ने भन्ने तरिका म तपाईँलाई एकछिनपछि सिकाउँछु, तर देखाएन भने कसो गर्ने अर्थात् कसरी थप्ने भन्ने तरिका म तपाईँलाई पहिले सिकाउँछु अनि अर्को सिकाउँछु। जस्तै यदि देखाएन यहाँ नाम भने चाहिँ एड न्यूमा क्लिक गर्ने। त्यस पछाडि तपाईँले यहाँनिर अघि मैले भने जसरी नै फर्स्ट नाम राख्ने, के छ नाम त्यो राखिदिने। त्यस पछाडि तपाईँले मिडल नेम छ भने राखिदिने है, मिडल नेम अर्थात् बिचको नाम, जस्तै रामकुमार राई छ भने राम यहाँ राख्ने हो, यहाँ कुमार राख्ने, यहाँनिर राई राख्ने। त्यस पछाडि यहाँनिर तपाईँको कुन जेन्डर हो, महिला हो भने यहाँनिरबाट तपाईँले फिमेलमा टिक लाउने, पुरुष हो भने मेलमा टिक लाउने। त्यस पछाडि तपाईँको जन्ममिति यहाँनिर कति साल हो त्यो साल यहाँनिर राख्ने, यति साल यति महिना यति गते भनेर यहाँ राख्ने हो। त्यस पछाडि तपाईँले कुन प्रदेश हो त्यो प्रदेश यहाँनिरबाट छान्ने, त्यसै गरी कुन जिल्ला हो त्यो जिल्ला छान्ने, त्यसै गरी तपाईँले यहाँनिरबाट कुन गाउँपालिका गाउँपालिका छान्ने, वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर लेख्ने, त्यसै गरी टोलको नाम के हो त्यो टोलको नाम यहाँनिर लेख्ने, टोलको नाम भनेको ठाउँमा। त्यसै गरी तपाईँ कुन कास्ट हो त्यो कास्ट यहाँनिर लेख्ने, आफू क्षेत्री ब्राह्मण हो कि जनजाति हो कि त्यो। त्यसै गरी फोन नम्बर छ भने लेख्ने, छैन भने ठिकै छ नभर्दा नि भयो, इमेल नम्बर पनि नभर्दा नि भयो। त्यसै गरी फादर नेम लेख्ने, यदि फादर नेम पनि लेख्न चाहनुहुन्न भने नभर्दा नि भयो, तर भएको कुराहरू है, जस्तै तपाईँसँग फोन नम्बर त हुन्छ नै होइन, इमेल नभए पनि। त्यसै गरी बुवाको नाम, आमाको नाम, यो कुराहरू तपाईँले भर्दाखेरि धेरै राम्रो। त्यस पछाडि तपाईँको स्पाउस नेम छ, हस्बेन्डको नाम, यदि तपाईँ महिला हुनुहुन्छ भने पुरुषको आफ्नो श्रीमानको नाम लेख्ने र हस्बेन्ड अर्थात् श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमतीको नाम लेख्ने। त्यस पछाडि भनेको तपाईँको यहाँनिर मदर टङ छ, तपाईँको के हो त्यो यहाँनिर चुज गर्ने, मातृभाषा तपाईँले यहाँनिरबाट राख्न सक्नुहुनेछ, जस्तै नेपाली राखिदिएँ। त्यस पछाडि तपाईँले यहाँनिर डिसेबिलिटी, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्ने, तपाईँको कुन प्रकारको हो त्यो प्रकारको। यदि तपाईँको डिसेबिलिटी होइन भने अर्थात् तपाईँ अपाङ्ग हुनुहुन्न भने नो डिसेबिलिटीमा क्लिक गर्ने, यो चाहिँ अपाङ्गहरूको हकमा छ। त्यस पछाडि अब तपाईँको यहाँनिर भनेको छ यहाँ विभिन्न कुराहरू नम्बरहरू मागेको छ, जस्तै नागरिकता नम्बर तपाईँले यहाँनिर क्लिक गरेर राख्न सक्नुभयो, नागरिकता नम्बर, पान नम्बर छ भने यहाँनिर क्लिक गरेर राख्नुहोस्। त्यसै गरी अन्य यहाँ सम्पूर्ण कुराहरू है त जे जे मागेको छ यो सम्पूर्ण कुराहरू, पिएफ नम्बरहरू छ भने राख्ने, छैन भने नराख्ने। त्यसै गरी तपाईँ कुन ब्याङ्कबाट तलब खानुहुन्छ त्यो ब्याङ्क यहाँनिर राख्ने, ब्याङ्कको नाम र यहाँनिर खाता नम्बर राख्ने तपाईँले टक्कसँग। यहाँनिर चाहिँ नाम है त, यो ब्याङ्क नेम भनेको ठाउँमा ब्याङ्कको नाम राख्ने, यो ब्याङ्कको एकाउन्ट नम्बर भनेको ठाउँमा खाता नम्बर राख्ने। त्यस पछाडि तपाईँले यहाँनिर लास्टमा ब्राउज छ, ब्राउजमा क्लिक गरेर अघि मैले सिकाए जसरी नै फोटो अपलोड गर्ने है। यति गरिसकेपछि तपाईँले यो सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँको यो सेभ इन्फर्मेसन हुन्छ। त्यस पछाडि अब हाम्रो अघिकै जसरी अगाडि नाम जान्छ है त, जस्तै यहाँनिर म तपाईँलाई देखाइरहेको छु, देख्न सक्नुहुनेछ यो नाम यहाँनिर गइसकेको छ। अब तपाईँले यहाँनिर लोड गर्दा यदि स्टाफको नाम यहाँ देखायो भने अब कसो गर्ने भने तपाईँले यहाँनिर यो एक्सनमा क्लिक गर्ने, त्यस पछाडि भ्यू डिटेलमा क्लिक गर्ने, त्यस पछाडि तपाईँले अरू केही नहेरिकन यहाँनिर यो पेन जस्तो आइकनमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ तपाईँले विशेष ध्यान दिनु पर्यो है त। अहिलेको कुरा तपाईँले खासै ध्यान नदिँदा नि भयो होइन, एक तरिकाले तपाईँले कम्प्लिट गर्दा भयो। अब यहाँबाट चाहिँ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग भर्नु पर्यो। हेर्नुहोस् है, अघि हामीले जे भरेको थियौँ त्यही कुरा यहाँ छ। अब यो बेसिक इन्फर्मेसनमा क्लिक गरिसकेपछि नाम, यदि नाम मिस्टेक छ भने होइन, अगाडि नै भरेको थियो भने, अर्थात् मैले अघि भने कि अगाडि नै नाम देखाएको छ भने कहिलेकाहीँ यहाँनिर नाम तपाईँको चाहिँ यो लास्ट नेममै एकै ठाउँमा मानौँ राम राई हुनसक्छ क्या यहाँ, अनि यो राम चाहिँ हटाइदिने, लास्ट नेममा थर मात्रै राख्ने हो, अनि यहाँ राम चाहिँ यहाँ लेख्ने, राम यहाँ लेख्ने हो। कुमार छ भने बिचको मिडल नेम छ भने लेख्ने, नभए पर्दैन। त्यस पछाडि पुरुष हो भने पुरुषमा लेख्ने, महिला हो भने महिलामा टिक लाउने, जन्ममिति ठिक छ भने ठिक छ, छैन भने चेन्ज गर्ने, मिलाउने टक्कसँग होइन। जस्तै यहाँ 2050 10 महिना हो भने 9 हानिएको रहेछ भने 10 राख्ने हो। त्यस पछाडि कुन प्रदेश हो, कोशी प्रदेशै हो भने ठिक छ, अथवा तपाईँको त्यहाँ राखेको प्रदेशै हो भने ठिक छ, होइन भने यहाँ चेन्ज गर्ने। त्यसै गरी कुन जिल्ला हो त्यो जिल्ला छान्ने आफ्नो, त्यसै गरी भनेको आफ्नो कुन गाउँपालिका त्यो छान्ने, गाउँपालिका अथवा नगरपालिका, कति नम्बर वडा त्यो लेख्ने, आफ्नो टोलको नाम के हो त्यो लेख्ने, टोलको नाम टक्कसँग। त्यस पछाडि तपाईँ के हुनुहुन्छ, जनजाति, दलित होइन, अथवा यो बाहेक हो। हेर्नुहोस् है, ओदरमा चाहिँ यो ब्राह्मण क्षेत्री पनि पर्नु भएन, जनजाति नि पर्नु भएन, दलित नि पर्नु भएन भने ओदरमा क्लिक गर्नु पर्यो। तर तपाईँ यदि पर्नु हो भने तपाईँले जुनमा पर्नुहुन्छ त्यो टिक लाउने। त्यस पछाडि फोन नम्बर यहाँनिर आफ्नो मोबाइल नम्बर राख्ने, अहिले जसरी इमेल नम्बर छ भने राख्ने। त्यसै गरी बुवाको नाम लेख्ने, यहाँ आफ्नो आमाको नाम लेख्ने है, पुरा नामै यहाँ चाहिँ फेरि आफ्नो बुवा आमाको पुरा नाम लेख्ने। त्यसै गरी आफ्नो श्रीमानको अथवा श्रीमतीको नाम लेख्ने। त्यसै गरी यहाँनिर मदर टङमा तपाईँले आफ्नो भाषा छान्न सक्नुभयो। त्यसै गरी डिसेबिलिटी टाइपमा तपाईँले यहाँनिरबाट यदि अपाङ्ग हुनुहुन्छ भने के सम्बन्धीको, शारीरिक हो कि तपाईँको अब यहाँनिर ब्लाइन्ड हो कि अन्धो नै होइन, त्यसै गरी भनेको हेमोफिलियाहरू हो कि, त्यसै गरी तपाईँको यदि अन्य अन्य यहाँ होइन तपाईँको लो भिजन, एकदम भिजनमा प्रब्लम छ कि त्यो अनुसारको तपाईँले छान्ने। जस्तै नो डिसेबिलिटी, कुनै पनि समस्या छैन नो डिसेबिलिटीमा छान्ने।
त्यसै गरी अब तपाईँले यहाँ एनआइएन नम्बर, त्यसै गरी सिटिजनसिप नम्बर, नागरिकता नम्बर यहाँनिर राख्नु पर्यो है। मैले अघि नै भनेको छु यस्तोमा यहाँ स्टार यो माथि हेर्न सक्नुहुनेछ, यो म्युनिसिपालिटीमा जसरी यो रेड स्टार छ नि, यो रेड स्टार छैन भने चाहिँ त्यहाँनिर नभर्दा नि हुन्छ भन्ने कुरा हो यो। तर तपाईँले यो नागरिकता नम्बरहरू राख्दाखेरि भयो, नागरिकता नम्बर राख्ने, त्यसै गरी प्यान नम्बर राख्ने, त्यसै गरी भनेको पिएफ नम्बरहरू छ भने राख्ने होइन, छैन भने यो भनिसकेँ मैले, आवश्यक छैन। त्यस पछाडि यो सम्पूर्ण कुराहरू भरिसकेपछि तपाईँले यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर यहाँनिर राख्नु पर्यो। त्यस पछाडि ब्याङ्कको नाम लेख्ने, त्यस पछाडि लास्टमा चाहिँ तपाईँले फोटो अपलोड गर्नुहोला। फोटो अपलोड गर्नको लागि तपाईँको फोटो चाहिँ 2 MB भन्दा माथि हुनु भएन, मैले अघि नै जानकारी गराइसकेको छु। जसको लागि तपाईँले यहाँनिर ब्राउजमा क्लिक गरेर आफ्नो कम्प्युटरमा कुन ठाउँमा फोटो राख्नुभएको छ उक्त फोटोमा क्लिक गरिसकेपछि यहाँनिर आएर बस्ने हुन्छ। यो सम्पूर्ण कुरा भइसकेपछि सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्ने, सेभ हुन्छ है त। यो भयो बेसिक इन्फर्मेसनको पाटो। अब यस पछाडि अर्को स्टेप रहेको छ, त्यस पछाडि क्वालिफिकेसन भनेको छ। क्वालिफिकेसनमा चाहिँ तपाईँले यहाँनिर क्लिक गरेर उहाँको के छ योग्यता, त्यो योग्यता भर्नुपर्ने हुन्छ। जस्तै उहाँले एसएलसी पास गर्नुभएको छ कि +2 छ कि मास्टर छ कि होइन, उहाँको योग्यता यहाँनिरबाट भर्ने हो। तपाईँले यहाँनिर चाहिँ जे जे मागेको छ त्यही त्यही कुरा भर्नुपर्ने हुन्छ है त। भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने सबैजनाले लाइक गरिदिनुहोस्। आज चाहिँ म तपाईँहरूलाई यो शिक्षकहरूको विद्यालयको यो विवरणलाई चाहिँ अद्यावधिक गर्ने तरिका सिकाइरहेको छु र तपाईँलाई कुनै पनि कुराहरू कन्फ्युज हो भने अथवा अलिकति अझ विस्तृत रूपमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कमेन्ट पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँले आफ्नो पालिकामा अथवा तपाईँले माथि केन्द्रीय निकायमै फोन गरेर पनि यसको बारेमा विस्तृत रूपमा बुझ्न पनि सक्नुहुनेछ। यहाँनिर म तपाईँलाई अब क्वालिफिकेसनको कुरा सिकाइरहेको छु। अलिकति नेटमा प्रब्लम भएको कारणले गर्दाखेरि यहाँ थोरै टाइम लिइरहेको छ। ओके, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अघि हामीले जसरी भर्यौँ त्यही कुरा है त। जस्तै अघि हामीले सम्पूर्ण कुराहरू चाहिँ उता भरेको थियौँ भने टिचरको, यहाँनिर चाहिँ त्यो सबै कुराहरू चाहिँ नपर्नु पनि सक्छ। जस्तै तपाईँको पास्ट इयर होइन, के पढ्नु भएको, जस्तै एसएलसी हो कि अन्डर एसएलसी हो कि एसएलसी एसई हो कि +2 हो कि त्यो छान्ने। जस्तै +2 हो भने +2मा क्लिक गर्ने। त्यस पछाडि तपाईँले यहाँनिर पास्ट इयर कति सालमा पास हुनुभएको त्यो, जस्तै 74 हो भने 74 छान्ने, जति सालमा पास हुनुभएको त्यो इयर छान्ने। यो चाहिँ मैले भनिसकेको छु, तपाईँको ग्रेड सिट तथा मार्कसिटको तल पनि हुन्छ अथवा तपाईँको अन्य डकुमेन्टमा पनि हुन्छ त्यहाँ। त्यसै गरी अब कुन बोर्ड हो तपाईँको यहाँनिर दिएको युनिभर्सिटीबाट हो भने त्यो छान्ने तपाईँको अन्यको हकमा, अथवा तपाईँको यो +2 अथवा एसएलसीहरू चाहिँ नेसनल एक्जामिनेसन बोर्डहरू अथवा एसएलसी बोर्डहरू हो भने ओदरमा छान्नु पऱ्यो। त्यस पछाडि फ्याकल्टीमा तपाईँले यहाँनिरबाट कुन फ्याकल्टी हो होइन, तपाईँको एजुकेसन हो भने जस्तै मैले अघि नै भनिसकेको छु, तलबाट हेर्दै निस्किनुहोस् यसमा होइन, मेडिकल साइन्स हो कि यति हो कि यति हो कि होइन भने एजुकेसनमा छानिदिँदा भयो, एजुकेसनभित्रको कुनै हो भने। त्यस पछाडि तपाईँले यहाँ कुन डिभिजनमा पास गर्नुभएको त्यो डिभिजन यहाँनिर टक्कसँग लेखिदिने, यो सबै तपाईँको त्यो उसमै हुन्छ, डकुमेन्टमै हुन्छ। त्यस पछाडि तपाईँले सेभ क्वालिफिकेसन भन्ने छ यहाँ, त्यसमा क्लिक गर्ने, यहाँनिर क्लिक गरेपछि सेभ हुन्छ। त्यस पछाडि अब यो सेभ भइसकेपछि यहाँ ट्रेनिङमा क्लिक गर्ने, ट्रेनिङमा क्लिक गरेर अब तपाईँले ट्रेनिङ यदि छ भने लगाउने, ट्रेनिङ छैन भने नलगाउने, छ भने यहाँनिर सम्पूर्ण कुराहरू भरिदिनुहोस् त्यो अनुसार, अथवा तपाईँको छैन भने त्यस्तो आवश्यक छैन है त, यहाँनिर आवश्यक छैन, छैन भने तपाईँको परेन। ओके, मलाई आशा छ तपाईँहरूले यो कुरा सिकिसक्नु भएको छ। अब यो स्टाफको बारेमा भर्नको लागि पनि
अब तपाईँले यहाँनिर यसरी सम्पूर्ण कुराहरू भरिसकेपछि चाहिँ शिक्षकहरूको विवरण अद्यावधिक भइसकेको छ। सो अझै पनि तपाईँलाई कुनै पनि कुराको कन्फ्युज छ भने अथवा बुझ्न चाहनु भएको छ भने जस्ताको तस्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब हामी भिडियोको पनि अन्तिम खण्डमा पुगिसकेका छौँ। यदि तपाईँहरू यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक एक लाइक गरिदिनुहोस् अनि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। ओके, बाई, फेरि हामी यस्तै अर्को महत्त्वपूर्ण भिडियोमा भेट्नेछौँ।